अहिलेको अब एक किसिमको रौनक भनेको नयाँले जित्छ कि पुरानोले जित्छ भन्ने नै हो होइन। नयाँ दल अथवा नयाँ क्यान्डिडेटहरू, स्वतन्त्र क्यान्डिडेटहरू जित्छ कि परम्परागत हिजोकै जितेका दलहरूकोले जित्छ भन्ने कुराको ले चासो बढेको छ अहिले। र नेपाल पुरै अब युवाहरू खास गरी परिवर्तनको पक्षमा छ, अब देशको समग्र परिवर्तनको पक्षमा छ। तर पहिलो परिवर्तन चाहिँ नेता नै परिवर्तन गर्नुपर्छ, नभएसम्म अरू परिवर्तन हुँदैन भन्ने धारणा पनि बन्दै गएको छ। त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि इलामको चुनाव पहिला पहिलाको चुनावभन्दा फरक हुन्छ कि भन्ने मलाई लाग्छ।
जस्तो परिवर्तनको कुरा गर्नुभयो यहाँले होइन, नेता परिवर्तन हिजो भर्खरै मात्र पनि नेपाली कङ्ग्रेसले चाहिँ सुभाषचन्द्र, स्वर्गीय सुभाषचन्द्र नेम्वाङसँगै प्रतिस्पर्धामा उत्रिएका झिनो मतान्तरले हार्नु भएको डम्बर खड्का चाहिँ हिजो चाहिँ टुङ्गो लगायो भनौँ न। उहाँलाई यहाँले कसरी लिनु भएको छ होइन, सम्भावना के छ, पहिचानको कुराहरू पनि छ अहिले त होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब व्यक्तिगत रूपमा त अब मेरो भेटघाट भएको छैन, तर अब उहाँलाई सामाजिक रूपमा उहाँको सक्रियता हेर्दाखेरि मान्छे चाहिँ नि पहिला जुन भन्नु अब झिनो मतले पराजित हुनुभए पनि उहाँ स्थानीय नेता हुनुहुन्छ, समाजसेवी पनि जस्तो मलाई लाग्छ। अरू अरू परिचय त छँदैछ, तर अहिले चाहिँ राजनीति रूपमा हेर्दाखेरि माहौल फेरिएको छ, 1.5 वर्ष अगाडि र अहिले नै फेरिएको छ होइन। त्यसकारण त्यतिखेरको गठबन्धन अर्कै गठबन्धन भएको छ, अब त्यसकी तिक्तताहरू अहिले अर्कै रूपमा गएको छ। फेरि परिवर्तनको मागहरू पनि पहिलाभन्दा तीव्रता बढ्दै गएको हुनाले अहिले चाहिँ नि क्यान्डिडेट परम्परागत क्यान्डिडेटभन्दा नौलो क्यान्डिडेटहरू अब त्यहाँ पहिचानवादीको कुरा पनि उठिरहेको छ। त्यसले जित हार जे होला तर त्यसले असर चाहिँ पार्छ, भोटमा असर पार्छ। अब मैले चाहिँ ठ्याक्कै अहिले अब चुनाव भर्खरै भर्खरै अब नोमिनेसन फाइल भइसकेपछि कतिले फिर्ता लिन्छ लिँदैन, फेरि एकले अर्कालाई फिर्ता लिएर समर्थन गर्छन् कि होइन, यो गतिविधि हेरेपछि ठ्याक्कै भन्न सकिन्छ अलिक पछि पछि। र अहिले नै चाहिँ नि अलिक चाँडो पनि हुन्छ, कसले बाजी मार्छ भनेर सोधिरहन्छन् होइन। म चाहिँ अहिले त्यति भन्न सक्दिनँ, तर सम्भावना चाहिँ नयाँकै छ कि भन्ने चाहिँ देखिन्छ कि यो म राष्ट्रिय माहौललाई हेर्दाखेरि।
भनेको नयाँ भनेको अहिले त एमाले पार्टी नयाँ कि व्यक्ति नयाँ?
होइन, व्यक्तिहरू नयाँ पनि भयो, पार्टी पनि नयाँ, अब अलि स्वतन्त्र टाइपको मान्छेहरू, अब किन स्वतन्त्र मान्छेहरूकोले चाहिँ नि अलि प्रभावकारी काम गरेको जस्तो पनि यहाँ देख्न थाल्यो कि ऊ स्वतन्त्र छ।
यसमा स्वतन्त्र पनि दुईटा छ कि यहाँ, स्वतन्त्रबाटै पनि एउटा विधा चाहिँ हर्क साम्पाङले पनि उहाँ समर्थन जनाउँदै आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ। त्यसमा फेरि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू पनि हुनुहुन्छ होइन। नयाँ अनुहारहरू छ कि सम्भावना बोकेको अनुहारहरू छ होइन। यी मध्येमा चाहिँ यहाँको अलिक बढी चाहिँ सम्भावना देखिएको, हजुरले सम्भावना देख्नु भएको चाहिँ को छ?
मैले चाहिँ नि अहिले यसो हेर्दाखेरि अब सुभाष नेम्वाङजी लगातारै जित्नु भएको, अब त्यताको स्थापित नेता पनि हुनुहुन्छ, उहाँको छोरा नै उठ्नु भएको सुनिन्छ। उहाँको कस्तो छ अब गतिविधि कस्तो छ त्यहाँ स्थानीय स्तरमा के छ हामी बाहिर बस्दा थाहा भएन। उहाँ कतिको राजनीतिक रूपमा पहिला पनि सक्रिय त हुनुभएको थियो, समाजसित कति भिज्नु भएको छ अहिले म भन्न सक्दिनँ। तर अब एउटा स्थापित दल, सङ्गठन बलियो भएको दल हो नि त एमाले होइन। त्यस कारण पूर्वतिर अब पहिला पनि वामपन्थीहरूकै गढ हो होइन, त्यस कारण उहाँको पनि प्रबल सम्भावना देखिन्छ प्रतिस्पर्धी रूपमा भने। यता तपाईँले चाहिँ हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र अलि पहिचानवादी भन्ने छ, यो तिनवटाको टक्कर हुन्छ जस्तो मलाई लाग्छ अरूभन्दा, किन एजेन्डा पनि यिनीहरूसित अलि छ। अब पुरानो दललाई
पहिचानको कुराहरू एकदमै व्यापक रूपले उठिरहेको छ क्या।
पूर्वमा त समस्यै छ, त्यसको राजनीतिक समस्यै भएर आइरहेको छ, समाधान गर्नुपर्ने देखिन्छ। त्यो हिसाबले पहिचानमा नजिकबाट पहिचानको कुरा गर्ने चाहिँ फेरि माओवादी नै हो नि होइन। आखिर माओवादीहरूको कारणले, उसको एजेन्डाको कारणले अरूले पनि
तर माओवादीले छ नि अब पहिचानको कुरा गर्छ होइन, उठाउँथ्यो, उठाइ पनि राखेको थियो, तर समर्थन अहिले चाहिँ सुवाङ लिम्बू के अरे सुवाङ नेम्वाङ जो अहिले चाहिँ नेकपा एमालेबाट उठ्नु भएको छ होइन, सुभाष चन्द्र नेम्वाङका सुपुत्र हुनुहुन्छ, उहाँलाई नै समर्थन गर्दै क्या गरिसक्यो।
गरिसक्यो। ए अब त्यो हुँदाखेरि अब पहिचानको मुद्दा कसरी माओवादीले पहिचानको मुद्दामा एमालेलाई कन्भिन्स गरे पनि हुनसक्छ। त्यसमा अर्को पहिचान र यो पहिचानमा फरक भयो। एउटा पहिचान पनि एउटा स्वतन्त्र क्यान्डिडेटले पहिचानको कुरा उठेर त केही प्रभाव पार्न त सक्दैन जिते पनि। अब ठुला ठुला दलहरू पहिचानमा अगाडि आउनु पर्यो। एउटा मागको सशक्त आवाज, स्थानीयहरूको सशक्त आवाज, फेरि पहिचान भनेको कोशी प्रदेशकै कुरा हो अहिले होइन, त्यो एउटा इलामको एउटा निर्वाचन क्षेत्रले भन्दै पनि हुने पनि फेरि अर्को चुनावसम्म के हुन्छ, ठुलो दलहरूले यसलाई जबसम्म यसलाई अङ्गीकार गर्दैन राम्ररी प्रष्ट रूपमा तबसम्म चाहिँ नि यसको खासै रिजल्टले यो निर्वाचनले पहिचानवादीले जित्दैमा केही पनि हुने स्थिति छैन। अर्को कुरा के भने यही जनजातिहरू खास गरी पूर्वका जनजातिहरूमा त्यो एउटा आफ्नो असन्तोष छ, त्यसलाई सम्बोधन गर्नको लागि फेरि सबै पार्टीका लगभग लगभग सबै जस्तो काङ्ग्रेस पार्टीको बाहेक पहिचान जनजाति नै क्यान्डिडेट भएको हुनाले त्यहाँ भोट काटिने सम्भावना रह्यो र त्यो क्यान्डिडेटले भोट बढी पाउने भयो जसले पहिचान त्यो जनजातिको पनि समर्थन पाउँछ र गैर जनजातिको त पनि पाउँछ। अब पहिचानवादी भन्न साथ जनजातिले गैर जनजातिको पाउनलाई गाह्रो चाहिँ हुन्छ अहिले एक किसिमको
इलाममा पहिचानवादी मात्र त हुनुहुन्न नि त होइन, जनजाति मात्र छैनन्, गैर जनजाति पनि हुनुहुन्छ होइन।
आधा जस्तो होला, जस्तो 50-50 छ, पकेटहरूमा छ न अलग अलग, तर पनि के भने 50-50 छ र त्यो निरन्तर आन्दोलित भएको हुनाले त्यहाँ चाहिँ एक किसिमको मुद्दा नै पहिचानवादी, अब पहिचान विरोधी त भनेर कोही त आएको छैन। सबैले भनौँ न अहिले परिवर्तित रूपमा सबैको पहिचान होस्, सबैको सम्मान होस्, यसमा कुनै विवाद भएन। तर एकले अर्काको नेगेट गर्ने गरी, निषेध गर्ने गरी त्यो गर्नु चाहिँ ठिक हुन्न भने त्यता बाटो गइरहेको छ नि त होइन। कसैले आफ्नो पहिचान खोज्दा अर्काको विरोध अथवा त्यो नहोस् नहुनुपर्ने बाटोमा पनि गइरहेको देखिन्छ। पूर्वतिर पनि अब कसरी जान्छ कि लगातार अब गएको 4-5 वर्षदेखि यस्तो चलिरहेकै छ नि होइन। त्यसले
म सुवाङ नेङमाङकै विषयमा प्रवेश गर्न चाहेँ होइन। म अहिले भर्खरै पनि कुरा भयो कि सुवास नेङमाङका सुपुत्र सुवाङ नेङमाङलाई चाहिँ अहिले सरकार पक्ष भनौँ न, सरकारको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र र दोस्रो ठुलो दल एमाले चाहिँ सङ्गोलमा भनौँ गठबन्धनको रूपमा उठाउनु भएको छ होइन, उहाँलाई समर्थन जनाउनु भएको छ। सम्भावना कस्तो देख्नुहुन्छ त? अब चुनाव पछाडि नै हो हामीले देख्ने भनेको त होइन, त्यहाँको जनताले कस्तो गर्छन् के गर्छन् त्यसको नतिजा त पछि आउँछ, तर हामीले सरसर्ती हेर्दा यहाँले चाहिँ एनालाइज गर्दा कसरी लिनु भएको छ?
अलिकति के भने पहिचानवादीको रूपमा माओवादी नै हो होइन। अब अरू अरू पहिचानवादीलाई पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा माओवादीले नै समर्थन गरेको हुनाले अब एमाले चाहिँ नि त्यो प्रष्ट रूपमा पहिचानवादीसित त द्वन्द्वै गरिरहेकै हो होइन। अब पहिचानवादीको व्याख्या नै एमालेलाई त्यो चित्त बुझेको छैन। पहिचान चाहिँ हुनुपर्छ त व्याख्या नबुझेको हुनाले माओवादी र एमाले मिल्दैमा पहिचानवादीहरूले समर्थन गर्छ भन्ने मलाई त लाग्दैन अहिले। त्यसले गर्दाखेरि यो यसले खासै रिजल्ट अब माओवादीका कार्यकर्ता कमै लाग्छ।
सम्भावना अलिक कम छ भनौँ न।
माओवादीको त अब भइ नै हाल्यो होइन। अब आफ्नै क्यान्डिडेटलाई ल्याउने हो, अर्को पनि पहिचानवादी दल रूपमा स्थानीय स्तरमा अर्को पनि क्यान्डिडेटमा देखिन्छ
माओवादीलाई अलिकति झुक्क्याएको हो कि भन्ने खालको कुरो पनि आयो क्या अहिले बजारमा। कसरी भन्नुहुन्छ भने जस्तो इलाममा चाहिँ एमाले हाम्रोलाई समर्थन गर्नुहोस्, बझाङबाट तपाईँहरूकोलाई दिन्छौँ भनेर भनिराखेको अवस्था थियो। पछि माधव कुमार नेपाल पनि अहिले सरकार पक्षमा हुनुहुन्छ होइन, उहाँले अडान छोड्नु भएन क्या। भनिसकेपछि माओवादीको त उपनिर्वाचनमा लगभग छैन नै भन्दा पनि हुन्छ, त्यस्तो स्थिति आएको छ अहिले उम्मेदवार होइन।
होला। किनभने यस्तो छ, अब हिजो कसले जित्यो अब एक किसिम बुझ्नु के पऱ्यो भने हिजोको रिजल्ट अनुसार क्यान्डिडेट मात्र लगेर होइन आफ्नो भोटरलाई चाहिँ नि एउटा चाहिँ नि सुरक्षा गर्ने, एउटा संरक्षण गर्ने कुरा त एउटा कुरा हो, जित अर्कै कुरा पनि छ नि त। यहाँ एउटा दुईवटा सांसदले तपाईँको सरकार ढलेर बन्ने पनि यहाँ कस्तो अवस्था देखिरहेको बेलामा सांसद चाहिँ नि कसरी हुन्छ आफ्नै पोल्टामा ल्याउँ भन्ने त पर्छ। र तर पूर्वको एजेन्डा चाहिँ नि जुन छ त्यो एजेन्डालाई स्वतन्त्र अथवा पहिचानवादी दल नभएकोहरूबाट त समाधान छैन। समाधान त यी ठुला तिनवटा दलले जबसम्म सही ढङ्गले अगाडि एकमत भएर अगाडि बढ्दैन तबसम्म त्यसमा चाहिँ नि माओवादी सबैभन्दा कमजोर नै भयो, कमजोरै छ यी ठुला तिनवटा दलभित्र बिस्तारै। त्यसले गर्दा त्यो एजेन्डा चाहिँ नि माओवादीकै हो कि हो होइन। बिचबिचमा सरकार बनाउने गिराउने गिर्ने कुरामा चाहिँ नि अलिकति लचक जस्तो त देखिएको, तर फन्डामेन्टली हेर्नुभयो भने आधारभूत रूपमा माओवादीकै एजेन्डा हो त्यो पहिचान भन्ने।
म अब रासपातिर प्रवेश गर्न चाहेँ होइन। अहिले चाहिँ मिलन लिम्बूलाई रासपाले समर्थन गरेर उहाँलाई उठाइसक्नु भएको छ होइन। अहिले त अभियानमा पनि जानुभएको छ, अहिले गृहमन्त्री पनि जानुभएको थियो केही दिन अगाडि पनि होइन। उहाँ पनि गएर त्यहाँको वस्तुस्थिति त्यहाँको अवस्थाको बारेमा बुझेर आइसक्नु भएको छ, केही नेताहरू खटिसक्नु भएको छ होइन। अब रासपालाई चाहिँ अब नयाँ शक्ति हो, एउटा सबैको चाहिँ सम्भावना बोकेको भनौँ न, सबैको मनमा केही गर्छ कि भनेको आशाको केन्द्र पनि छ अहिले युवा जमातको भनौँ सबैजनाको। रासपाले अब नयाँ व्यक्ति उठाएको छ, उहाँको पार्टी चाहिँ पुरानो चाहिँ नेकपा माओवादी रहेछ होइन। अब अहिले चाहिँ रासपामा प्रवेश गरेर चाहिँ उहाँलाई चाहिँ रासपाले उठाइराखेको अवस्थामा अब त्यहाँको पहिचानको कुराहरू आउला होइन, त्यहाँका माटोको कुराहरू आउला, माटो बोल्छ बोल्दैन, उहाँले माटोलाई सम्बोधन गर्नुहुन्छ कि हुँदैन, त्यहाँको जनताको आवाजलाई सम्बोधन गर्नुहुन्छ कि हुँदैन, त्यो विषयमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
घोषणापत्र पनि हेर्नुपर्छ, केही त आउला। अब क्यान्डिडेट फाइनल भएपछि अहिले भन्न सकिँदैन नि, विभिन्न किसिमले वैध हो कि होइन त्यसको चाहिँ दाबी विरोधको कुराहरू उठ्छ। त्यो कुरा घोषणापत्र आएपछि भन्न सकिन्छ। अहिले चाहिँ नि अलिक चाँडो पनि भयो। तर चाहिँ नि अब इमर्जिङ भनौँ न, एउटा उदयमान दलको रूपमा रासपा आएको हुनाले अरूलाई पनि अरूबाट भन्दा रासपाबाट अरू ठुला दललाई पनि रासपाले प्रतिस्पर्धी हो भन्ने धारणा बनेको देखिन्छ कि
एक किसिमको धारणा त्यो आइसकेको छ होइन।
आइसकेको छ जस्तो मलाई लाग्छ। तर अब चुनाव हो होइन, अन्तिम घन्टामा पनि आवरमा पनि यहाँ तलमाथि
समस्या चाहिँ होला कि जस्तो पनि देखिन्छ नि त, किनभने अहिले अब झिनो मतान्तरले सुभाष चन्द्र नेम्बाङसँग हार्नु भएको अहिले डम्बर खड्का उहाँ आफै स्वयं उठ्नु भएको छ होइन। तीमाथि फेरि अहिले चाहिँ उहाँ सुभाष चन्द्र नेम्बाङकै सुपुत्र उहाँ चाहिँ सुवाङ नेम्बाङ उठ्नु भएको छ, त्यसमा पनि नेकपा माओवादीले सपोर्ट गरिराखेको छ। त्यस्तो हुँदाखेरि तीमाथि फेरि स्वतन्त्र पनि आउनु भएको छ होइन, धेरैजना हुनुहुन्छ, त्यसले कति प्रभाव पार्ला त उहाँलाई?
त्रिपक्षीय कम्पिटिसन त देखियो, अब चौपक्षीय नै चौपक्षीय भने पनि हुन्छ त्यसलाई होइन।
चौपक्षीय नै भनौँ,
तर मलाई लाग्छ अब दुईवटा दल एक ठाउँमा आउन साथ त्यो अलि बलियो त हुन्छ नै। र उसको कम्पिटिसन चाहिँ नि मलाई काङ्ग्रेसको क्यान्डिडेटसित भन्दा पनि रासपासितै हुन्छ कि भन्ने मलाई लाग्छ।
हिजो काङ्ग्रेसको त 5वटा शक्ति थियो होइन।
हो, थियो त्यो थियो, त्यो कारणले पनि हो। फेरि परिवेशमा प्रतिपक्षमा पनि भइसके होइन, प्रतिपक्ष भइसकेपछि मान्छेलाई के हुन्छ भने यो सत्ता किन चाहियो भने म आफ्नै हातबाट काम गर्छु भन्नलाई चाहिन्छ। सत्तामा राख्दाको फाइदा पनि हुन्छ, कहिलेकाहीँ नोक्सान पनि हुन्छ, किन काम गर्न सकेन भने नेगेटिभ पनि भइरहेको। आखिर यी सबै सत्तामा बसिरहेका पुरानो दलहरू अहिले चाहिँ नि पछाडि पर्दै जानुको पछाडि काम तिमीले भनेअनुसार गरेन भनेर त हो। सत्तामा हुँदैमा जहिले पनि होल्ड गर्न सकिन्छ भन्ने त छैन, त्यो त जनताले बुझिसके। त्यस कारण चाहिँ नि मलाई लाग्छ अरू सबै एकतिर, रासपा एकतिरै हुन्छ त्यो।
एक थरीले चाहिँ के पनि भनिराखेका छन् भने उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि नेकपा माओवादी केन्द्रको भएको कारणले गर्दाखेरि तल्लो लेभलको कार्यकर्ताहरू छन् नि, उहाँको पनि भोट चाहिँ अहिले मिलनलाई जाला भन्ने खालको छ। त्यो होला त, सम्भव होला?
होइन, यस्तो हुन्छ। अब अहिले तपाईँले मैले यस्तो अरू अब दलको युवा सांसद पनि यसो मौका मिलेको थियो, उहाँहरूको मनसाय बुझ्दा युवा दल ठुला पुराना दलका युवाहरूको कुनै त्यहाँ गन्ती नै छैन क्या पार्टीभित्र, ठुला नेता भेट्न पनि पाउँदैन त्यो। तर अब रासपा जस्तो चाहिँ युवा नेता नि ड्याममै गएर फुल मन्त्री हुन्छ कि, एउटा चान्सेस के छ भने मन्त्री नै बन्नुहुन्छ। अब सांसद मात्र होइन क्या, भोलि नै घोषणा गर्दै उहाँलाई म मन्त्री बनाउँछु भन्यो भने त सबैले त्यहाँ भोट हालिदिन्छ कि के। अब अरू पार्टीले भन्न सक्दैन, किनभने अरू पार्टीभित्र त भित्र डिसिप्लिन छ, अहिले मौका छ, त्यो छ। फेरि अब भट्ट नयाँलाई दियो भने त्यहाँ त्यागी बलिदानीहरू थुप्रै छन्, उनीहरू रिसाएर फेरि हुन्छ भनेर धेरै गाह्रो छ कि पुरानो पार्टीलाई। नयाँ पार्टीलाई ल म सबै नयाँ नयाँ मान्छे छ होइन, त्यस कारण मैले झन् नयाँ पार्टीले यति घोषणा गरिदियो उहाँलाई मन्त्री बनाउँछु भन्यो भने मलाई लाग्छ त्यो रासपाले भोट बढ्छ कि।
यहाँले चाहिँ अब यति जति पनि उठ्नु भएको छ होइन, सम्भावना त सबैमा छ होइन, समर्थन चाहिँ कसलाई गर्नुहुन्छ?
होइन, अहिले कुनै पनि म त व्यक्ति त्यो त्यसरी समर्थन, म एजेन्डामा समर्थन गर्ने, मेरो समर्थन चाहिँ नि सधैँ रहन्छ भन्ने पनि छैन। म कुनै दलीय रूपमा हेर्दा पनि हेर्दैन। दल भनेको पनि दल सही ढङ्गले चलेको भए, दलको सिद्धान्त आस्था दृष्टिकोण सही ढङ्गले चलेको भए, त्योभित्र अनुशासन लोकतन्त्र भएको भए दल भन्नुहुन्छ। अब दल भने कोही पनि छैन, दल दलमा छन् सबै दल, दल दलमा भएका दलहरू हो, यिनीहरूको न आस्था छ न केही गर्न यिनीहरूले सक्नेछ, न कोही बोलेको पुग्छ होइन।
दलदलमै छ।
गठबन्धन पनि नीति मिलेको नमिलेको, सिद्धान्त मिलेको नमिलेको भएपछि त दल छ। अब नेता नेता मात्र छन्, नेतातन्त्र चलेको छ, दलका शीर्ष नेताहरूको तन्त्र चलेको छ अहिले। दलको तन्त्र चलेको भए दलका कार्यकर्ताहरू त्यहाँ डिसिप्लिन, त्यहाँका विधानको धेरै कुरा त्यो पनि छैन। त्यस कारण चाहिँ नेतातन्त्र चलेको होला। नेतैतन्त्र चलेको बेलामा कस्तो नेताको पछि लाग्दा फाइदा हुन्छ भने जब चाहिँ सत्तामा पुगिन्छ अथवा चाहिँ आफ्नो बोली आवाज दिनलाई मुखर रूपमा नेता नै बनेर आवाज दिन सकिन्छ भन्ने त हेर्छ है अहिले चाहिँ। त्यस कारण चाहिँ मैले मेरो आफ्नो के भने मेरो विश्लेषण के छ भने नयाँमा जान्छ है भन्ने चाहिँ नि।
किनभने हिजोको दिनमा यहाँले बालेन शाहलाई राम्रो समर्थन गर्नुभएको थियो, बालेन शाहले जित्नु पनि भयो होइन।
धेरैको चाहिँ माग के हुन्छ भने भीम उपाध्यायले चाहिँ कसलाई समर्थन गर्नु हुँदो रहेछ होइन, त्यो पनि हुन्छ के एक हिसाबले पाएको मान्छे होइन, सबैले एनालाइसिस सबै कुरा भइसकेको मान्छेको एउटा भनाइ सुन्ने, एउटा बोली, एउटा उहाँको सोचमा के छ त त्यो पनि कुरा जान्छ।
भनेपछि मैले भनिरहेको छु
यहाँले त्यही भएर त्यो प्रसङ्गमा मैले चाहिँ अब ज्योतिष विधा त खासै अब त होइन होइन, परिकल्पना एउटा हो होइन, तर त्यो परिकल्पना पुरा पनि हुँदो रहेछ क्या, यहाँले गरेको परिकल्पना त्यो पुरा भएको छ।
एउटा तपाईँ ठिक भन्नुभयो, एउटा के भने परिकल्पना मात्र होइन, हाम्रो समर्थनले असर पार्छ के, यो विश्लेषणको कुरा मात्र होइन होइन। समर्थन कहाँ गरिन्छ भने नीति के हुन्छ, तपाईँको घोषणा के हुन्छ। म ठुलो दलहरूको घोषणा त सुन्दा सुन्दा कान पाकेर 4 दशक भइसक्यो होइन, यही चाहिँ भोग्यो, केही घोषणा काम गर्दैन।
एउटै घोषणापत्रलाई अलिकति परिमार्जन गर्दै
झन् कहिले कहिले लेख्छ, कहिले चाहिँ साझा कार्यक्रम भन्छ, कहिले के भन्छ, कहिले पञ्चवर्षीय योजना भन्छ, यो बजेट भाषण देखिहाल्यो घोषणा, यो विश्वास छैन। किनभने तिनीहरू आफैमा स्थिर छैन, आफ्नो खुट्टामा टेक्न सकेको छैन, आफ्नो सत्ता जोगाउनलाई पुरा ऊर्जा लगाएको छ के। देश विकास यो गर्ने कुरा होइन, सत्ता भएन भने त हामी कसरी गर्ने भन्नेमा भने नयाँलाई के हुन्छ भने सत्तामा बसेर त केही गरिन्छ, प्रतिपक्षमा गएर जनताको आवाज उठाइन्छ भन्ने चाहिँ त्यो एडभान्टेज पायो कि नयाँले। किन यी सत्तामा बसेका प्रतिपक्ष भए पनि यसको पनि प्रतिपक्ष सत्तामै पुगे पनि चाहिँ प्रतिपक्षकै जस्तो देखिन्छ नि त अहिले होइन, किन उसको दबाब त्यहाँ चलिरहेको छ। त्यस कारण चाहिँ नि तर के भने यति भन्दैमा सत्ता मात्रै जाने मन्त्री बन्ने भन्ने मात्रै कुरा होइन, तपाईँको एजेन्डा के छ भन्नुहोस् र त्यो एजेन्डामा कार्यान्वयन गर्छ कि गर्दैन चुनावपछि पनि हामी पुरै निगरानी गर्छौँ नि त। समर्थन गरेपछि पनि निगरानी गर्छौँ। निगरानीमा तपाईँले गलत सक्नु भएन भने प्रष्ट जवाब दिनु पर्यो, बानाबाजी भएन, प्रष्ट जवाब दिनुभयो भने त फेरि शङ्काको सुविधा पनि दिइन्छ, अवसर पनि होइन भने त फेरि हाम्रो पनि कडा आलोचना स्टार्ट हुन्छ। त्यो चाहिँ नि मेरो दृष्टिकोण हो कि म चाहिँ नि पूर्ण रूपमा गुण र दोषको आधारमा भन्ने हुनाले अहिले मैले ठ्याक्कै नभनेको कारण कि पहिला चाहिँ नि यो कन्फर्म होस् क्यान्डिडेट कता कता जान्छ, को हुन्छ हुँदैन, भ्यालिड छ कि छैन होइन, त्यसपछि घोषणापत्र हेरौँ दोस्रो, तेस्रो पछि चाहिँ नि के कमिटमेन्ट गर्छ नेतृत्वबाट त्यो हेरौँ। र हामीले भनिरहेकोमा पनि त आवाज उठाएर चाहिँ विभिन्न कुराहरूमा त्यो कुराहरूको आइसक्यो भने अब यो गर्नुपर्छ भन्दाखेरि ठिकै छ, धेरै नसके पनि 100-200 भोट त बढाउने अथवा घटाउन सकिन्छ कि, त्यति भएपछि कहीँ कहीँ फरक पर्छ। तपाईँ भन्नुभयो झिनो मतलब हार र जित भइरहेछ।
झिनो गएको निर्वाचनमा लगभग 150को हाराहारीमा त्यस्तै
अब 1-200 म तलमाथि तपाईँ यताको उता पारिदिनु 400मा दुई जान्छ नि त होइन।
एकै मत पनि तलमाथि भने सकिगयो नि।
त्यसले गर्दाखेरि अलि पछि भन्ने, अहिले मैले के नै बनाएको छैन, तर विश्लेषण हेर्दाखेरि त मैले भने मेरो विश्लेषण नयाँमै जान्छ है, नयाँ दलमै जान्छ, नयाँ क्यान्डिडेटमै जान्छ भन्ने चाहिँ देख्छु। किनभने त्यो ऊ चाहिँ उसको दुवै पक्षमा हातमा लड्डु, के भने सत्तामा पनि भयो, सत्ता जान पनि उसको ऊ नगइकन सत्तै नटिक्ने भयो। अब प्रतिपक्षमा पनि मार्केट खाली छ, मैदानै खाली छ, प्रतिपक्ष कोही छैन। तपाईँ हामी मिडियादेखि स्वतन्त्र मान्छे मात्र प्रतिपक्ष, त्यहाँ पनि मैदान खाली भएको कारण त्यतै जान्छ कि। अब इलामको जनताहरू कस्तो सोचिरहेछ त्यो फेरि हामीले अर्काको बारेमा उहाँको प्रतिनिधि छान्ने हो, जनताको बारेमा धेरै भनिकन कस्तो हुन्छ।
त्यहाँका जनताले कस्तो किसिमको प्रतिनिधि चाहिन्छ उहाँहरूले नै निर्णय गर्ने कुरा हो।
इलाम अलिकति अब जागरुक जिल्ला हो, पढे लेखेको अहिले होइन, इलाम पूर्वको इलाम भने धेरै अगाडि भयो।
धेरै
त्यहाँ यहाँ चाहिँ नि हामीले यहाँ भने जस्तो विरासत पनि अब एक किसिमको ब्रेक भयो, विरासत पनि अब सुभाष नेमाङ नभएपछि अब झलनाथ खनाल होइन गइसकेपछि त्यो क्षेत्र त्यसै गरिकन आएको हुनाले विरासत त अब छैन, अब हुँदैन। तर पनि एउटा फाइदा के हुन्छ भने अब सत्तामा भएको दलले अब सुवाङलाई नै मन्त्री बनाउँछु भनेर घोषणा गऱ्यो भने फरक असर पर्न सक्छ,
त्यो चाहिँ सम्भावना बढी देखिन्छ।
तर पार्टीभित्र बवाल हुन्छ त्यो जति चाहिँ कुरा
त्यो अहिले नै भनेको त्यहाँभित्र नै अहिले चाहिँ भनौँ न अब विरासतको धान्नको लागि एउटा आलोचना भइरहेछ धेरै।
भइरहेछ, आलोचना भइरहेछ। त्यस मात्रै होइन, त्यो त त्यो माओवादी एमालेमा त धेरै खटेर धेरै त्याग बलिदान गरेका मान्छेहरूले टिकट नपाएको मात्रैमा अब त्यो त्यसरी घोषणा गर्दाखेरि त अरूले चाहिँ आफूलाई हामीलाई हाम्रो कुनै मूल्याङ्कन भएन भन्ने भएपछि फेरि नेगेटिभ भोटिङ पनि हुने सम्भावना हुन्छ क्या। त्यो सजिलो चाहिँ छैन पुरानो दललाई, मैले भनेको कुरा यति हो।
अब म बझाङतिर प्रवेश गर्न चाहेँ होइन। बझाङमा पनि उपनिर्वाचन हुँदैछ। पृथ्वीबहादुर सिंहको निधन पछाडि चाहिँ अब त्यहाँ पनि खाली भएको थियो होइन। अहिले चाहिँ उहाँकै छोरा अभिषेक सिंहलाई चाहिँ कङ्ग्रेसले टिकट दिएको छ। कङ्ग्रेस भनेको अब लोकतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हो, खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ भन्ने हो होइन। त्यहाँ चाहिँ अब यो लोकतन्त्र भयो कि भएन, लागू भयो कि भएन, होइन? अब विरासत त धान्नको लागि हो कि अथवा यो भावनात्मक रूपले अब भयो यस्तो दुर्घटना भयो फेरि दिउँ न त भन्ने हिसाबले लिएको हो कि कसरी लिनुहुन्छ त्यो चाहिँ?
बझाङ यसो छ, सुदूरपश्चिमतिरका मान्छेहरू धेरै विदेशमा छन् कि, हरेक घरको मान्छे विदेशमा छ, खास गरी खाडी मुलुकमा छन्। अब खाडी मुलुकको त्यो राजनीति पनि कस्तो भने अलिक फरक छ। त्यहाँ राजनीति त्यहाँको भोटरले त भोट हाल्ने हो, डिक्टेट चाहिँ त्यताबाट हुन्छ क्या। सोसियल मिडियामा जो चाहिँ दह्रो रूपमा प्रस्तुत भइरहेछ त्यसको सम्भावना बढ्छ। अब जस्तो अब
अभिषेक चाहिँ उहाँ चाहिँ नेपाल तरुण दलको अध्यक्ष पनि हुनुहुँदो रहेछ नि त।
हो, अब त्यो एउटा पार्टीको कुरा भयो, त्यो हुँदैमा पार्टीको भोट त आउला होइन, पार्टीको भोट पनि आउला, फेरि प्रतिपक्षमा भएको कारणले त्यसकारण त्यहाँ पनि मलाई चाहिँ नि सम्भावना नयाँमै जान्छ कि भन्ने चाहिँ लाग्छ। क्यान्डिडेट को छ मलाई थाहा छैन, तर पनि माहौल जुन अन्तर्राष्ट्रिय माहौल, सोसियल मिडियाको माहौल हेर्दाखेरि
तर त्यहाँनिर चाहिँ बढी सम्भावना चाहिँ त्यही अभिषेकलाई नै भन्ने हुँदो रहेछ क्या।
के उहाँ चाहिँ धेरै प्रतिष्ठित मान्छे भयो नि त।
किनभने
जयबहादुर सिंह भनेको त अब
कसरी लिनुहुन्थ्यो यहाँले त्यो पृथ्वीबहादुर सिंहलाई सम्झिँदाखेरि?
उहाँ त धेरै ठुलो समाजसेवी विद्वान होइन, अब राजाको बझाङ्गे राजाको खलक, त्यस कारण उहाँ त अब परम्परागत रूपमा उहाँलाई त सबैले मान्छ नि त, फेरि नेपालभरि नै मान्छ, सुदूरपश्चिमको कुरै छोडौँ, त्यो कारण एउटा भयो। अब अरू कारणले चाहिँ नि फेरि अब विरासत यताउता राजनीतिमा त फेरि कुरा फरक, सम्मानको कुरामा त कुनै उहाँ त नेपालको एक किसिम विभूति भने पनि हुन्छ होइन, उहाँले गर्नुभएको छ, त्यो चाहिँ कुनै कुरा भएन। अब अहिले राजनीतिमा क्यान्डिडेट उठेर सत्ताको राजनीति गर्दाखेरि त अब त्यो मैदानमा खेल मैदानमा कुद्छ, को कुद्छ, कसले कसरी कुन कुन दाउ खेल्छ, चेसको गोटी जस्तो त्यो हुन सक्ने भएको हुनाले म ठ्याक्कै चाहिँ नि भन्ने अहिले अझै बेला अझै पछि भनौँ, अलि पछि माहौल हेरौँ न कस्तो आउँछ, क्यान्डिडेट पनि हेरौँ अरू कस्तो हुन्छ, कसरी बोल्छ, के हुन्छ भने आखिर नेपाली जनताले चाहिँ नि अब हिजो जस्तो आँखा चिम्लेर ठ्याप्प ठ्याप्प भोट हाल्दैन कि यो कुरा के।
त्यो सम्भावना छैन।
अब पहिला पनि अब गइसक्यो लगभग त्यो चरणबाट हामी त्यो युगबाट गइसक्यौँ। त्यस कारण सबै चाहिँ नि डराए जस्तो, विश्वास गुमाए जस्तो अब त्यो रूपमा भएको हुनाले अलि दिनपछि नै त्यो पनि क्लियर हुन्छ। अलि दिनपछि क्यान्डिडेट फाइनल होस्, घोषणापत्र होस् र परिचय यो क्यान्डिडेटहरूको परिचय पनि होस्। हामी त राष्ट्रिय स्तरमा बोलिरहेको, त्यहाँ त लोकल स्तरमा के छ अझ राम्ररी घुम्न पनि पाएको छैन, मिडियाहरूलाई पनि थाहा हुन्छ त्यो कुरा होइन। फेरि मिडिया पनि पछि विपक्षमा अलिकति एडभोकेसी गरिरहेको हुनाले त्यो पनि भन्नु, मिडियाले भन्दैमा हुने भन्ने पनि कुरा पनि भएन। सोसियल मिडियामा चाहिँ अलिअलि सबैको कुरा यसो विश्लेषण गऱ्यो भने कुरा पिक्चर त सोसियल मिडियाबाट आउँछ। अन्धा हो कि विश्लेषण हो कि त्यहाँ विद्रोह छ कि, सोसियल मिडिया तपाईँले राम्ररी अवलोकन गरिरह्यो भने एउटा पिक्चर आउँछ त्यताको। अब अलि पछि त्यो पनि म भन्छु, अलि पछि, अलि टु अर्ली चाँडो छ अहिलेको सबै कुरा भन्न। त्यहाँ जे भए पनि देशभरि माहौल नेपालीहरू, यहाँ बस्ने नेपालीको कुरा होइन, विदेशमा बस्ने नेपालीहरू पूर्ण रूपमा आफ्नो परिवारहरू, जहान परिवार सबैलाई चाहिँ त्यहाँबाट निर्देशन गरिरहेका छन् कि। त्यस कारण तपाईँ सोसल त्यो भनेको सोसियल मिडिया हो। सोसियल मिडियामा प्रभाव पार्नेहरूले पार्छ होइन। अब त्यो हिसाबले म चाहिँ नि त्यहाँ पनि त्रिपक्षीय टक्कर जस्तो एमाले त त्यहाँ हो नै पहिलेदेखि नै हो, अलिकति कम भए पनि हो नै त्यो क्षेत्र। अब ती अब माओवादीको त्यति छ जस्तो लाग्दैन। रासोपा पनि धेरै सुदूरपश्चिम मध्यपश्चिम नै नै चर्को रूपमा अभियानहरू गरिरहेको, युवाहरू पनि कहाँ जाउँ कहाँ जाउँ, पुरानो दलमा जाउँ भने कुनै गन्ती नै छैन हाम्रो, कहाँ हराइछ ला पुग्दैन भनेर नयाँ लागिरहेको बेला भन्न सकिन्न रिजल्ट। यो पनि एउटा विश्लेषणको पाटो हो। मलाई चाहिँ त्यसमा नयाँले नै चुनौती दिन्छ है, नयाँ दलले नै चुनौती दिन्छ।
अब अन्तिममा अब जति पनि हाम्रो दर्शकले हेरिरहनु भएको छ, जो अहिले उपनिर्वाचन भइराखेको क्षेत्रबाट हेर्नुहुने दर्शक, जो यहाँलाई बढी समर्थन गर्ने होइन, यहाँको शुभचिन्तकहरू जो चाहिँ कुनै पनि पार्टीमा हुनुहुन्न, स्वतन्त्र रूपले हुनुहुन्छ, उहाँहरूको एउटा इच्छा होला नि त, भीम उपाध्यायले केही भनिसकेपछि हामी पनि त्यतैपट्टि लाग्छौँ भन्ने हुन्छ, उहाँहरूको लागि केही सन्देश दिनु।
होइन, उहाँहरूले भनिरहनु भएको छ, म तपाईँ नै उठ्नुहोस् पनि त भनिरहेको हो भने त्यस्तो त होइन। म त एजेन्डा उहाँ यो देशको आर्थिक उन्नतिको एजेन्डा बाहेक मलाई त्यो छैन। होइन, सबै अरू अरू समावेशी के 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 सबै जुन एजेन्डा हो संविधानमा आइसक्यो, त्यसले त्यो अब नो मोर एजेन्डा। त्यो एजेन्डाको बारेमा कुरा गरेर बेकारमा किन माहौल बिगार्ने? तपाईँको आर्थिक उन्नति के हो? बझाङ अथवा बझाङको कुरा, बझाङ तपाईँले भन्नुभयो भने नेपालको सबभन्दा उत्कृष्ट गाँजा, सबभन्दा उत्पादन गर्ने गाँजा, त्यहाँका मान्छेहरूले चाहिँ गाँजाको सब धेरै आइटमहरू बनाइरहेको गइरहेको छ कि। त्यो बझाङको सबभन्दा ठुलो स्रोत गाँजा हो, दोस्रो चाहिँ जलस्रोत हो। जस्तो हामी दोलखा भन्छौँ, दोलखा जलस्रोतमा एकदमै धनी छ होइन, त्यस्तै बझाङ हो, सुदूरपश्चिममा बझाङ हो कि त्यहाँबाट त्यो लामो नदी पनि बग्छ, यता पनि नदी उता पनि नदी, त्यो हाई एल्टिच्युड पनि छ होइन। तर बझाङको बारेमा को क्षमता अब रोड पनि राम्रै पुगेको छ अहिले। यो बझाङको स्रोतहरूलाई परिचालन गर्ने गरी राष्ट्रकै दलकै चाहिँ प्रष्ट नीति आयो भने त्यो अर्कै रूपले हामीले स्वीकार के अरे समर्थन गर्ने कुरा हुन्छ। होइन, आउँदैन, गाजाको बारे पनि बोल्दैन, बझाङको गाजा सबभन्दा ठुलो स्रोत हो। अब त्यो बारे पनि बोल्नै डराउनुहुन्छ, केही उपाय छैन भने कसैले बोल्दैन भने त हामी जसले बोल्छ त्यसको समर्थन गर्नुपर्छ। इरेस्पेक्टिभ दल, कुनै पनि दलको, अब भन त राप्रपाले बोलिरहेको छ तर अलिकति कमजोर छ त्यो त होइन। राप्रपा त अहिले अघिल्लो संसदमा चुनावमा पनि बोलेको। त्यसरी चाहिँ नि आएको बेलामा मैले भनेको के भने अब तपाईँहरू यता र उता तेरो मेरो नगर्नुहोस्, तपाईँको रोजगारी बढ्छ कि बढ्दैन, तपाईँको आर्थिक उन्नति हुन्छ कि हुँदैन, तपाईँले आफ्नो गाउँघरमा बसेर एउटा एकदम राम्रो कम्फर्टेबल जीवन होइन, सहर सामान्य सहरमा बसेको भन्दा राम्रो बनाउने उपाय प्रष्ट कसरी आउँछ भन्दा त्यहाँबाट हाल्नुहोस् भन्छु कि मैले अलि पछि है। अब हेरौँ न, अहिले पनि मैले भनेर घोषणापत्र हेरौँ,
घोषणापत्र हेरिसकेपछि यहाँले त्यो भन्नुहुन्छ होइन, यतापट्टि
क्यान्डिडेट पनि हेर्नु पऱ्यो, पात्रता पनि कस्तो छ भने अब त्यो पात्र अलि जुझारु भएको, अब एक्लै भए पनि भिड्न सक्ने, पछि चाहिँ नि पार्टीका नेताहरूलाई पनि पद गए जाओस् चुनौतीमा भेट्छु भन्ने मान्छे भयो भने त्यस्तालाई समर्थन गर्नुपर्छ कि। अहिले चाहिँ त्यो हस् हजुर हुन्छ हजुर भन्नेले त्यसमा काम गर्न सक्दैन। त्यस कारण अहिले
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
हस् करणजी धन्यवाद।